विराटनगरमा उधौली पर्व धुमधामका साथ मनाइएको छ। पितृको मान र प्रकृतिको सम्मानका रूपमा किराँत समुदायले उधौली पर्व मनाएका हुन्। किराँत याक्थुम चुम्लुङ विराटनगरले आयोजना गरेको उधौली विशेष कार्यक्रममा कोशी प्रदेशका प्रदेश प्रमुख परशुराम खापुङले मुलुक विविध संस्कृति, भाषा, भाषी र विभिन्न परम्पराले भरिपूर्ण भएको बताएका छन्। उनले विविध संस्कृति र परम्पराले मुलुकको स्वतन्त्रता, स्वाधीनता र सार्वभौमसत्तालाई मजबुत बनाउने बताएका छन्। सोही क्रममा नारायण कुमार यक्सोद्वारा लिखित आनी मुन्दुम नामक पुस्तक पनि विमोचन गरिएको थियो। विराटनगर बरगाछीमा मोटरसाइकल दुर्घटना हुँदा एकजना प्रहरी सहायक हवलदारको मृत्यु भएको छ। बुधबार राति 12:30 बजे भएको दुर्घटनामा बेलबारी नगरपालिका 8 घर भई कोशी प्रदेश प्रहरी कार्यालय रानीमा कार्यरत 30 वर्षीय प्रहरी सहायक हवलदार भीम खड्काको मृत्यु भएको हो। प्रहरीका अनुसार विराटनगर महानगरपालिका 3 बरगाछी चोक नजिक कोशी राजमार्गमा दुर्घटना भएको थियो। दुर्घटनामा गम्भीर घाइते खड्काको विराट नर्सिङ होममा उपचार क्रममा मृत्यु भएको थियो। आगामी फागुन 16 गतेसम्म हिउँदको समयमा देशका अधिकांश क्षेत्रमा सरदरभन्दा कम वर्षा हुने भएको छ। अधिकतम तापक्रम र न्यूनतम तापक्रम पनि सरदरभन्दा बढी नै रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। विभागले अधिकतम तापक्रम सरदरभन्दा बढी हुने आकलन गरेको छ। न्यूनतम पनि तापक्रम देशभर सरदरभन्दा बढी हुने सम्भावना रहेको विभागले जनाएको छ।